नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। उहाँसँग आज हामी उहाँ पछिल्लो समय सर्वोच्च अदालत पुग्नु भएको छ। सरकारले 26वटा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि र उहाँ सर्वोच्च अदालत रिट लिएर पुग्नु पछाडिका कारण के र अहिले सरकारले जुन दलिलहरू पेश गरिराखेको छ आफ्नो पक्षमा, त्यसमा कानुनको दृष्टिकोणबाट, एउटा अधिवक्ताको दृष्टिकोणबाट उहाँले ती तर्कहरूलाई कसरी हेरिराख्नु भएको छ, यिनै प्रश्नमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
सरकारले सूचीकरणमा नआएको कारण अझै सरकारकै शब्द सापट लिने हो भने निकै पटक पटक आग्रह गर्दाखेरि पनि हेप्ने, नटेर्ने, देशलाई अलि सानो देश, जनसङ्ख्या कम भन्ने हिसाबले अटेरी गरिराखेका हो कि भन्ने खालको त्यो आशयसहित सरकारले चाहिँ 26वटा सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो। तपाईँ चाहिँ त्यसको विरुद्धमा फेरि रिट लिएर सर्वोच्च अदालत पुग्नुभयो भन्ने छ, के हो, किन पुग्नुभयो अदालत, बताउनुहोस् त।
अब पहिलो कुरा त के हो भने हामीले यो जुन प्लेटफर्मलाई नै सटडाउन गर्यो नि, प्रतिबन्ध गर्यो, त्यो त्यसको संवैधानिक आधार छ कि छैन त्यो हेर्नु पर्यो। किनभने मुलुकको फन्डामेन्टल गभर्निङ डकुमेन्ट भनेको हाम्रो कन्स्टिट्युसन हो। संविधानको बरखिलाफमा गएर काम गर्ने अधिकार सरकारमा बसेकालाई पनि छैन, कसैलाई पनि छैन। जनताले, नागरिकले कानुन मान्नु पर्यो, तर सरकारले चाहिँ कानुन मान्न नपर्ने, संविधान मान्न नपर्ने। संविधानको धारा 19 मा के छ? सञ्चारको हक छ, राइट टु कम्युनिकेसन छ। त्यसमा के भनिएको छ भने कि कुनै पनि माध्यम, मिडियम, प्लेटफर्म त्यो चाहिँ सटडाउन हुने छैन, बन्द हुने छैन, जफत हुने छैन। त्यो चाहिँ एउटा प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ। किनभने पञ्चायतकालमा के गर्थ्यो भने अब त्यो बेला त इलेक्ट्रोनिक यसरी मिडिया त्यसरी आइसकेको थिएन, त्यहाँ चाहिँ के थियो, छापाखाना नै जफत गरिदिन्थ्यो, त्यो खालको चाहिँ कानुन थियो। त्यसकारण चाहिँ के छ भने यसको कन्टेस्टलाई विचार गरेर एउटा अहिलेको संविधानले के सुनिश्चितता गर्यो भने कि त्यसको जुन छापाखाना होस्, चाहे त्यो टेलिभिजन होस्, चाहे त्यो प्लेटफर्म होस्, त्यस्ता कुनै पनि इलेक्ट्रोनिक मिडिया होस्, प्रिन्ट मिडिया होस्, त्यसको त्यो जफत गरिने छैन, त्यो चाहिँ बन्द गरिने छैन। बन्द गरिने छैन भनेपछि सरकारले चाहिँ यो बन्द गर्न मिल्छ?
बन्द हुनको लागि त पहिला आउनु पर्यो, सूचीकरण हुनु पर्यो, त्यसपछि हटाउने नहटाउने हुन्छ।
होइन, सुन्नुहोस् न, होइन, बन्द त हुनै सक्दैन।
सूचीकरण नै आएको छैन भने कसरी?
होइन, पहिलो कुरा सूचीकरणको कुरा त पछि हो, सूचीकरण प्राथमिक कुरा होइन। प्राथमिक कुरा हाम्रो कन्स्टिट्युसन हो, संविधानको सर्वोच्चता छ। यी भनेको टेक्निकलिटिजहरू हुन्, यो प्रक्रियात्मक कुराहरू हुन्। प्रक्रियात्मक कुराले संविधानै कन्ट्रोल गर्न मिल्छ? जब सटडाउन हुन सक्दैन भने सटडाउन हुन सक्दैन, संविधानको त्यो ग्यारेन्टी हो।
जस्तो उदाहरणको लागि संविधानको यहाँले अझ व्याख्या गरिदिनु होला।
र त्यसमा र अर्को हजुर
जस्तो यदि कुनै सञ्चार माध्यम नेपालमा चाहिँ सूचना विभागमा पनि दर्ता छैन अथवा जहाँ जहाँ सरकारले तोकेका ठाउँहरू छन् ती ठाउँमा चाहिँ दर्ता छैन र ऊ निर्वाध रूपमा चलिराखेको छ भने त्यो अवस्थामा पनि त्यो चाहिँ नेपालमा स्थापना भएकोमा त्यो पनि सटडाउन गर्न चाहिँ मिल्दैन?
होइन, पहिलो कुरा त यो के हो भने यो एउटा प्लेटफर्म हो। यो चाहिँ आफैले जस्तो भन्नुहोस् न, फेसबुकले त्यो आफैले केही कन्टेन्ट प्रसारित गर्दैन, त्यो भनेको चाहिँ के छ भने त्यो माध्यमलाई त्यसका प्रयोगकर्ताले प्रयोग गर्ने हो, प्रयोगकर्ताले जे लेख्ने हो, जे बोल्ने हो, त्यो त्यसमा त बोल्ने हो। त्यस कारण के हो भने यो चाहिँ के छ भने डिरेक्टली के छ भने प्रयोगकर्ताहरूको राइटसँग जोडिन्छ। डिजिटल राइट्स भनेको पनि त्यही हो, डिजिटल राइटको जुन अवधारणा आएको छ त्यो पनि त्यही हो। अब तपाईँ के भन्नुहोस् भने जस्तो अब यिनीहरूले एउटा चाहिँ न्यारेटिभ के फैलाइयो भने ल यिनीहरूले टेरेन, आउँदै आएन। पहिलो कुरा त के हो भने अहिले तपाईँले फ्याक्ट्स चेक गर्नुभयो भने के देखिन्छ भने ठुला करदाता कम्पनीमा, ठुला करदाता कार्यालयमा, ट्याक्स पेयरमा, ट्याक्समा चाहिँ यिनीहरू 20वटा कम्पनीहरू यो रजिस्टर्ड छन्। फेसबुक, इन्स्टाग्रामदेखि लिएर सारा लिङ्कडिन सबै चाहिँ यो रजिस्टर्ड भएका छन्, ट्याक्स तिरिरहेको छ, मूल्य अभिवृद्धि करमा दर्ता छन्, त्यसको तिरिरहेको छ। नेपालको चाहिँ के छ भने ट्याक्स लाससँग उनीहरूको कम्प्लिट कम्प्लाइन्स छ। अब एउटा कुरा के छ भने ट्याक्ससँग कम्प्लाइन्स छ, मेन चाहिँ के छ भने सरकारको सरोकार चाहिँ ट्याक्ससँग हुनुपर्ने हो। त्यसको कन्टेन्ट रेगुलेसन गर्ने अधिकार त नेपालको संविधानले पनि दिँदैन। कुन नागरिकले के बोल्छ, के लेख्छ भन्ने कुरा यो चाहिँ सञ्चार मन्त्रालयको चाहिँ ब्युरोक्राट्सहरूले, त्यहाँको सुब्बाले, खर्दाले, त्यहाँको चाहिँ सेक्सन अफिसरले त्यो निर्देशन गर्ने त्यो मिल्छ। म तपाईँले यसको सबभन्दा खतरनाक पहलु के छ भने, यसको डेन्जरस डिमेन्सन के छ भने यो ट्याक्समा उनीहरू दर्ता छन्, तर सरकारले के भन्छ भने त्यो चाहिँ आएर सञ्चार मन्त्रालय अन्तर्गत दर्ता गर्न हो, सूचना सञ्चार मन्त्रालयमा दर्ता गर। अहिले टिकटक दर्ता छ, टिकटक दर्ता गर्दाखेरि के छ भने टिकटकलाई बोलाएर यदि कुनै सामग्री उनीहरूलाई लाग्छ कि यो सरकारको विरुद्धमा छ, प्रधानमन्त्री ओलीको विरुद्धमा छ, सरकारको भ्रष्टाचारलाई एक्सपोज गरिरहेको छ भने त्यसले के गर्छ भने डिलिट गर भन्छ। अहिले चाहिँ टिकटकबाट झन्डै झन्डै लाखौँको सङ्ख्यामा चाहिँ यो सामग्रीहरू डिलिट गराइएको छ सञ्चार मन्त्रालयको निर्देशनमा। र अब टिकटकले त्यो चाहिँ डिलिट गरिरहेको छ। अब नागरिकको अधिकार कहाँ रह्यो? सञ्चार मन्त्रालयको एउटा चाहिँ ब्युरोक्रेटले डिसाइड गर्छ कि एउटा नागरिकले के बोल्नुपर्ने हो, के लेख्नु पर्ने हो। यो एउटा फ्री स्पिचसँग सम्बन्धित, नागरिक अधिकार र स्वतन्त्रतासँग, संविधानसँग सम्बन्धित यति ठुलो मामिला हो कि यसमा कुनै डिस्कसनै छैन। यो के छ भने हामी टेक्निकलिटीमा दौडिरहेको छौँ।
तर
र अर्को कुरा म भनौँ, अब दर्ता चाहिँ ल ठिक छ, दर्ता त गर्नु पर्यो, या यो चाहिँ पहिलो कुरा त के छ भने यो ऐन जारी गर्नु पर्यो नि त। जस्तो संविधानले पनि के भन्छ भने प्रतिबन्ध मुनासिब एउटा रेगुलेट गर्नलाई पनि पहिला कुरा त नियन्त्रण हुन सक्दैन, सटडाउन हुन सक्दैन, रेगुलेसन मात्रै हुनसक्छ, नियमन मात्रै हुनसक्छ। तर नियमनको लागि पनि के भनेको छ भने ऐन बनाएर, कानुन बनाएर चाहिँ गर भनेछ। कानुन कसले बनाउँछ? यो चाहिँ सञ्चार मन्त्रालयको चाहिँ ब्युरोक्राटले चाहिँ त्यो निर्देशिका जारी गरेर हुन्छ? निर्देशिका के हो? संसदले बनाएको कानुन हुनु पर्यो। संविधानको रिक्वायरमेन्ट के छ भने parliament has constitute the law. पार्लियामेन्टले त कानुन बनाएको छैन। निर्देशिकाको भरमा अब त्यसमा त के छ भने सजाय गर्नेदेखि लिएर जम्मै कुराहरू छ, नागरिकको स्वतन्त्रतालाई अपहरित गर्ने कुरा छ, कन्टेन्टलाई हटा भन्ने कुरा छ। त्यो यदि हो भने सोसल मिडियाको के मतलब हो? तपाईँले जब सरकारले नै सबै कुरा रेगुलेट गर्ने हो भने गोर्खापत्र छँदैछ नि, रेडियो नेपाल छँदैछ नि, एनटिभी छँदैछ नि।
ठिक छ। यहाँले भनेको कुरामा चाहिँ जस्तो यदि नागरिकको अधिकारलाई अथवा अभिव्यक्ति स्वतन्त्रतालाई त्यो सङ्कुचित हुनु भएन भन्ने कुरामा संविधानले पनि त्यो कुरालाई प्रत्याभूत गरेको छ।
हजुर,
तर त्यो कुरामा चाहिँ यदि कसैले अरूको अधिकारलाई चाहिँ त्यो प्लेटफर्म मार्फत अतिक्रमण गर्छ भने त्यति बेला चाहिँ नियमनको बाटो के हो त? त्यसो भए अहिले त्यो त समस्याको रूपमा आइराखेको भन्ने त छ।
होइन होइन, नियमन पहिलो कुरा त सरकार चाहिँ आफ्नो कर्तव्यच्युत भएको छ नि, कानुन बनाउनु पर्यो नि त। निर्देशिका जारी गरेर यो चाहिँ के छ भने शाखा अधिकृतले चाहिँ कानुन बनाएर कानुन बन्छ, त्यसलाई कानुन मान्न मिल्छ?
भनेपछि अहिले तपाईँ अदालत जहाँ जानुभएको छ त्यो निर्देशिका नै असंवैधानिक छ भन्ने हो तपाईँको?
हो हो, पहिलो कुरा त के छ भने मेरो एउटा डिमान्ड यो पनि छ कि यो निर्देशिका जुन हो, डिरेक्टिभ्स, संविधानले चाहिँ कानुन भन्छ, लेजिस्लेटिभ एक्ट भनेको चाहिँ पार्लियामेन्टले हो, जनप्रतिनिधिले कानुन बनाएको हुनु पर्यो। यो कर्मचारीले गरेको ड्राफ्टको आधारमा मुलुक चल्नु भएन, संसदले बनाएको कानुन अनुसार चाहिँ चल्नु पर्यो। त्यस कारण के छ भने पहिलो कुरो त यो कानुन बनाउनु पर्यो। कानुन बनाएर त्यसको चाहिँ के छ भने एउटा डेमोक्रेटिक म्यानेजमेन्ट हुनु पर्यो, एउटा यसको चाहिँ लोकतान्त्रिक तरिकाले चाहिँ यसको नियमन हुनु पर्यो।
जस्तो यहाँले जुन निर्देशिकाको आधारमा अहिले प्रतिबन्ध लगाइराखेको छ त्यसमै प्रश्न उठाउँदै गर्दाखेरि के आधारमा त्यो असंवैधानिक छ बताउनुहोस् त।
अब एउटा चाहिँ कस्तो छ
त्यसो भए चाहिँ त्यसकै वैधतामाथि यहाँले प्रश्न उठाइराख्नु भएको छ नि त्यो निर्देशिका।
होइन, यो पहिलो कुरा त संविधानले के भन्छ भने ऐन बनाऊ भनेपछि त्यो निर्देशिकाले त्यो पर्पज पुरा गर्दैन। संविधान
तर अहिले त सर्वोच्च अदालतको आदेशपछि चाहिँ
होइन, सर्वोच्च अदालतलाई यस्तो छ, सर्वोच्च अदालतले ब्यान गर भनेको छ। यो पनि के छ भने एउटा यो पनि धोखाधडी भइरहेको छ कि जनताको आँखामा छारो हाल्ने काम भएको छ कि यो चाहिँ स्टेप चाहिँ सर्वोच्च अदालतको आदेशलाई कानुन गर्नुको लागि हो भनेर भनिँदैछ। योभन्दा ठुलो धोखाधडी केही पनि हुँदैन। सर्वोच्च अदालतले कहीँ पनि यो भनेको छैन, यो ब्यान गर भनेको छैन। सर्वोच्च अदालतले के भनेको छ भने यसलाई चाहिँ कानुन बनाएर नियमन र अनुगमन गर भनेको छ। नियमन र कानुन बनाएर, मुनासिब कानुन बनाऊ, तर्कसङ्गत कानुन बनाऊ, संसदबाट कानुन बनाऊ भनेर अदालतले भनेको छ। र त्यो पनि नियमन गर भनेको छ, नियन्त्रण गर, यसलाई चाहिँ सटडाउन गर भनेको छैन। त्यस कारण के छ भने पहिलो कुरा सटडाउन गर्ने जुन कुरा हो त्यो चाहिँ पहिलो कुरा त अन्तर्राष्ट्रिय जुन कानुनमा पनि के हुन्छ भने यो कुनै पनि नागरिकको स्वतन्त्रता र अधिकारलाई राज्यले सङ्कुचनै गर्न पर्यो भने पनि एउटा बाध्यात्मक स्थितिमा त्यसमा पनि के हुन्छ भने डक्ट्रिन अफ प्रोपोर्सनालिटी भन्छ, समानुपातिकताको सिद्धान्त। जस्तो भन्नुहोस् न, अब अहिले सरकारले के गर्यो भने फर्स्ट स्टेपमै ब्यान गर्यो, होइन होइन होइन, त्यो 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 गर्यो।
पटक पटक गरे होइन र आग्रह त आउन सूचीकरणको लागि आग्रह गर्दा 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 संसदबाटै ल टेढेन भनेको छ, आग्रह गर्दाखेरि टेढ्दै नटेड।
पहिलो कुरा त एउटा यस्तो छ, जुन यो मल्टिनेसनल कम्पनीहरू हुन्, यो टेक्निकल यो जाइन्टहरू हुन्, यिनीहरूको पनि आफ्नो लिगल एडभाइजरहरू हुन्छ, बुझ्नु भएन? त्यतिकै उनीहरू यत्रो बिलियन बिलियन डलरको बिजनेस गरिरहेको छ, ग्लोबल उनीहरूको प्रेजेन्स छ, त्यतिकै त गर्दैन। उनीहरूको पनि त लिगल वर्ल्ड क्लास चाहिँ लिगल ब्रेनहरू हुन्छ। उनीहरूले सल्लाह दियो होला नि कि यसले त अहिले ल नै बनाएको छैन यो निर्देशिकाको भरमा। र एउटा कुरा तपाईँ के छ भने नेपाल चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनको पार्टी हो, जस्तो ICCPR को त्यसको धारा 19 ले भन्छ विचार र व्यक्तिको स्वतन्त्रता, कम्युनिकेसनको राइट यो इन्स्योर गरेको छ। अब तपाईँको के छ भने ट्याक्समा उनीहरू they are already registered. अब सरकारले के भन्छ भने यो निर्देशिका अन्तर्गत यो यहाँ दर्ता गर र हामीले चाहिँ जुन कन्टेन्ट हटाउ भन्छौँ त्यसलाई हटाउने त्यो प्रतिबद्धता गर भनेर नेपाल सरकारको भनाइ छ। अब त्यो अन्तर्राष्ट्रिय कानुनले त्यसको इजाजत दिँदैन। अन्तर्राष्ट्रिय कानुनले सरकारले चाहिँ नागरिकले के बोल्नुपर्छ र के सोच्नुपर्छ भन्ने कुरा चाहिँ कन्ट्रोल गर्ने, माइन्ड कन्ट्रोल गर्ने सरकारलाई चाहिँ त्यो पावर छैन। त्यो त उनीहरूले पनि हेर्छ। नेपाल चाहिँ इन्टरनेसनल ह्युमन राइट लको रेजिम के छ र त्यसको एगेन्स्टमा त उनीहरू पनि जान सक्दैन। भनेपछि त्यो चाहिँ कन्टेन्ट तपाईँ सरकारले अब एउटा कुरा म भन्छु, कुनै कुनै कन्टेन्ट मानिलिनुहोस् तपाईँको कसैले चरित्र हत्या गर्यो, गाली बेइज्जती गर्यो लेखेर भनेपछि यो चाहिँ त्यो अदालती बाटो छ।
यहाँले भनेको कुरामा एउटा कुरामा के सहमत, जस्तो
गाली बेइज्जती मुद्दामा तपाईँ जान सक्नुहुन्छ, डिफेमेसनको केस चाहिँ तपाईँ फाइल गर्न सक्नुहुन्छ, त्यो विकल्प छँदैछ नि।
त्यो प्लेटफर्मलाई कुनै त्यसमा लायबल बनाउन सकिने अवस्था हुँदैन।
त्यो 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 प्लेटफर्मलाई तपाईँले कसरी लाइबल बनाउन सक्नुहुन्छ?
त्यही संयुक्त राज्य अमेरिकामा फेसबुककै मार्क जुकरबर्ग आफै त्यो संसदीय त्यहीकै पार्लियामेन्टमा गएर लगातार त्यहाँ जवाफदेही बनाउनको लागि उनीहरूले प्रयास गरिराखेको छ।
होइन, त्यो दिन्छ त होइन, होइन होइन गरिब होइन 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 यस्तो छ, होइन होइन होइन, त्योसँग कम्प्रोमाइजको कुरै छैन नि।
हाम्रो त्यो खालको शक्तिशाली देश भएन होला, त्यस कारणले गर्दाखेरि हामी चाहिँ उनीहरूसँग कम्प्रोमाइज गर्नुपर्छ भन्ने तपाईँको तर्क हो।
कम्प्रोमाइजको कुरा के छ भने होइन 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 सुन्नुहोस् न, होइन होइन यसरी छ, यसरी यसलाई यसरी बुझ्नु पऱ्यो कि पावरफुल र होइन सुन्नु न, पावरफुल not पावरफुलको यहाँ कुरै छैन।
होइन, एउटा नागरिकले यो देशमा जन्मिएकोले कानुन पालना गर्नुपर्छ भने अर्कोतर्फ चाहिँ बहुराष्ट्रिय कम्पनीको शक्तिशाली भएको आधारमा चाहिँ किन मान्नु नपर्ने भन्ने कुरा मैले जान्न चाहिराखेँ कि।
यहाँ कुरा के छ भने नेपालको संविधानले नेपाली नागरिकलाई जुन अधिकार र स्वतन्त्रता प्रदान गरेको छ त्यसलाई चाहिँ के छ भने त्यो कटौती हुन सक्दैन। त्यो कुरा चाहिँ के छ भने एउटा ब्युरोक्रेटिक सिस्टमले, जस्तो भनौँ न टिकटकबाट यत्रो कन्टेन्ट हटाइयो, कुनै जुडिसियल अथराइजेसन छ, कुनै चाहिँ न्यायिक त्यसको चाहिँ परीक्षण भएको छ?
त्यो हटायो जो अन्यायमा पऱ्यो उनीहरू पनि त अदालतमा गएको अवस्था त छैन नि त।
होइन, उनीहरूलाई त्यही त तर होइन सुन्नु, त्यो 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 चाहिँ त्यसको रेमेडी कहाँ छ?
यदि उनीहरू चाहिँ ठिक ठाउँमा थियो, मैले जे कन्टेन्ट राखेँ यो चाहिँ ठिक हो भन्ने लाग्यो भने त यो हटाउन गैर संवैधानिक छ भनेर
ल अब त्यो टिकटकले हटायो, टिकटकलाई कहाँ मुद्दा हाल्ने? नेपालमा मुद्दा हालेर टिकटकलाई कहाँ गर्ने?
अदालतमा लाग्दैन मुद्दा टिकटकको विरुद्धमा
होइन, मुद्दा लागेर तपाईँ गर्न सक्नुहुन्छ यत्रो ठुलो टेक्निकल उसमा, त्यसमा मुद्दा लागेर त्यसको सोल्युसन के छ त? कसको हटायो, कहाँ हटायो, के हटायो भन्ने कुराको चाहिँ के छ भने नेपाल सरकारलाई यो त्यसैले हो। यहाँ समस्या के भइदियो भने सरकारले चाहिँ के छ भने यसलाई एउटा यो चाहिँ यदि ट्याक्स पर्पज हो ठिक छ, र यसमा पनि एउटा सरकारले के गर्न सक्थ्यो भने डक्ट्रिन अफ प्रोपोर्सनालिटी भनेको के छ भने अहिले नै तत्काल ब्यान्ड लगाउनुभन्दा, तत्काल यो प्रतिबन्धित गर्नुभन्दा अगाडि के गर्न सक्थ्यो भने ल ठिकै छ रजिस्टर्ड गर, तर हामी चाहिँ के छ भने नेपाली सरकारले पनि प्रतिबद्धता गर्नु पर्यो नि। त्यो खालि नेपालको जुन एकदमै सार्वभौम सत्तासँग सम्बन्धित नेपालको चाहिँ एउटा नेसनल रेपुटेसन नै ध्वस्त हुने खालको सामग्री बाहेक त्यस्तो कुनै कन्टेन्ट हामी रिमुभ गर्न दिने छैनौँ। त्यो कुरा चाहिँ पब्लिक पारदर्शिता हुनेछ। कुन कुन कन्टेन्ट हटाउनलाई नेपाल सरकारले अनुरोध गरेको छ त्यसको पनि त्यो पनि पारदर्शी हुनु पर्यो नि, त्यो पनि पब्लिकमा जानकारी हुनु पर्यो नि। जस्तो टिकटकले कतिवटा हटायो कसैले थाहा छ? त्यसको कुनै पारदर्शिता छ? सरकारको कहीँ जवाबदेहिता छ? टिकटक त एउटा त्यहाँको कम्पनी भयो, उसलाई नेपालको नागरिकको स्वतन्त्रतासँग लिने दिने केही पनि छैन, उसलाई बिजनेस मात्रै गर्नु छ। तर नेपालको सरकार र हाम्रो त चासोको विषय हो नि, हाम्रो स्वतन्त्रताको अधिकार के भएको छ? भोलि चाहिँ के छ भने ठिक छ, एउटा शर्तमा चाहिँ के छ भने उनीहरूले कन्टेन्ट रेगुलेसनमा पनि एउटा चाहिँ उनीहरू त्यो आउन सक्छन्, तर नेपाल सरकारले पनि एउटा प्रतिबद्धता के गर्नु पर्यो भने अन्तर्राष्ट्रिय जुन कानुन छ, मानव यो अभिव्यक्तिको जुन स्वतन्त्रता छ, विचारको जुन स्वतन्त्रता छ, त्यसको विरुद्धको हुने गरी हामी चाहिँ रेगुलेट गर्दैनौँ।
भन्ने प्रतिबद्धता चाहिँ
प्रतिबद्धता नेपालबाट पनि आउनु पर्यो नि, र त्यसको लागि चाहिँ उनीहरूले पनि विश्वास दिलाउनु पर्यो, हामी चाहिँ तिमीहरूलाई चाहिँ इन्टरनेसनल लको जुन थ्रेसहोल्ड छ त्योभन्दा बाहेकको एउटा डेमोक्रेटिक सोसाइटीका लागि, जस्तो इन्टरनेसनल लले के भन्छ भने, एउटा इन्टरनेसनल लले के भन्छ भने अभिव्यक्तिको स्वतन्त्रतामाथि प्रतिबन्ध लाग्न सक्छ, तर त्यो स्वतन्त्र त्यो
त्यो फेरि आवश्यक छ, किनकि यहाँले जुन भन्नुभयो कानुन बमोजिम हुनु
कानुन बमोजिम मात्र होइन, कानुन पनि औचित्यपूर्ण हुनु पर्यो, न्यायपूर्ण हुनु पर्यो।
तर्कपूर्ण भयो।
र एउटा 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 चाहिँ लोकतान्त्रिक समाजमा
ठिक छ, यति बेला विश्रामको पालो।
एकछिन, लोकतान्त्रिक समाजको लागि जति आवश्यक छ त्योभन्दा बढी स्वतन्त्रता चाहिँ नागरिकको कर्टेल हुनु हुँदैन, कटौती हुनु हुँदैन।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँ अहिले जुन सर्वोच्च अदालतको आदेशको नाममा सरकारले चाहिँ 26वटा सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध र त्यसको विरुद्धमा तपाईँ सर्वोच्च अदालत फेरि रिट लिएर जुन पुगिराख्नु भएको छ त्यो पछाडिको के के कारण हो भनेर हामी संवाद गरिराखेका थियौँ।
हजुर,
अब यो कानुनी पाटोमा यहाँले अगाडि बताउनु भयो, हाम्रो संविधानको कुरा पनि गर्नुभयो, नेपालको अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको दायित्वको विषयमा पनि के के हो भन्ने विषयमा पनि राख्नुभयो। यसमा राजनीति पनि घुसेको छ कतै न कतै, पछिल्लो समयमा त अलि आलोचनाको कुरा होइन, त्यो कुरा पनि आइराखेका कारणले।
होइन, यस्तो छ, यसले के भयो भने यसको यो केही पनि होइन, यो सरकारको बदनियत कहाँबाट स्पष्ट देखिन्छ भने कि यो ट्याक्समा उनीहरू दर्ता छन्, त्यो कुरोलाई, त्यो सूचनालाई लुकाएर मानौ कि उनीहरूले नेपालको कुनै कानुनै मानेको छैन, नेपाललाई हेप्यो भनेर एउटा पब्लिकलाई ब्ल्याकमेलिङ, एउटा हुन्छ इमोसनल ब्ल्याकमेलिङ गर्न खोजियो कि हामीलाई चाहिँ यिनीहरूले यो कर्पोरेट जायन्टहरूले, यो मल्टिनेसनल कम्पनीहरूले हामीले चाहिँ हेप्यो भनेर चाहिँ त्यो एउटा भाषा निर्माण गर्न खोजियो, जबकि त्यो कुरो त होइन रहेछ। सरकारको नियत के रहेछ भने यिनीहरूले त्यो कन्टेन्ट चाहिँ रेगुलेट गर्ने। एउटा कुरा के हुन्छ भने हार्मफुल कन्टेन्ट त ठिक छ, त्यो जस्तो तपाईँले एक्समा कसैले तपाईँले गाली गलोज गर्यो भने तपाईँले ती रिपोर्ट गर्ने व्यवस्था हुन्छ, फेसबुकमा पनि त्यो हुन्छ, लिङ्कडिनमा पनि त्यो हुन्छ। त्यहाँ चाहिँ पठायो भने उनीहरूको लिगल टिमले त्यसलाई रिभ्यू गर्छ, तपाईँले पठाएको चाहिँ गुनासोलाई, त्यसको त्यो डिलिट पनि गरिदिन सक्छ, डिएक्टिभेट गरिदिन सक्छ, उनीहरूले सजेसन पनि दिन्छ, यो कारणले यसो गर, यो कदम चाल तिम्रो आफ्नो चाहिँ उसको लागि। त्यस कारण के छ भने यसको अब यो चाहिँ अहिले कस्तो कुरा आयो भने अब जस्तो नेपालको त इकोनोमी नै समाप्त हुने भयो नि, जस्तो भनौँ न सारा कम्युनिकेसन अहिले इमेलबाट हुन्छ प्रोफेसनलहरूको, म जिमेलबाट कम्युनिकेट गर्छु, इमेल पठाउँ, अब जिमेल पनि नेपालमा रजिस्टर्ड छैन, त्यसपछि गुगल सर्च पनि नेपालमा रजिस्टर्ड छैन भन्ला, हामीले हाम्रो त रिसर्चको बाटै रोकिन्छ। त्यसपछि तपाईँको अब वाट्सएप कम्युनिकेसनको एउटा मेजर चाहिँ माध्यम हो त्यो नै। अब यिनीहरूले एउटा यो कुरा पनि बुझेनन् कि सोसल मिडिया र सोसल कम्युनिकेसनको पनि मिनिङ बुझेनन्। जस्तो वाट्सएप चाहिँ के छ भने त्यो सोसल मिडिया होइन, त्यो कम्युनिकेसनको मिन्स मात्रै हो। इमो भयो, टेलिग्राम भयो, यो चाहिँ के छ भने सेक्योर्ड एउटा कम्युनिकेसनको मार्ग हो। यो चाहिँ मासमा जाँदैन, त्यो कुरो 1 to 1 हुन्छ, जुन व्यक्ति त्यसको टार्गेट हुन्छ त्योसँग मात्रै कम्युनिकेसन होइन।
अहिले त मासमा पनि जान्छ, सबैले ग्रुपहरू बनाएर पार्टीगत रूपमा आफ्नो तरिकाले चलाउन थालिसके।
ग्रुप त ग्रुप होइन, यस्तो छ, ग्रुप पनि त त्यो ग्रुपमा एड गरेको हुनु पऱ्यो नि, टार्गेटेड मान्छे हुन्छ नि त, त्यो ग्रुपमा त्यतिकै म एड हुन्छु भनेर एड गर्नु पाइँदैन, त्यो समूहले एड गर्नु पऱ्यो, त्यसको एडमिनले।
निश्चित।
त्यस कारण के छ भने त्यो पोस्ट गर्दैमा जम्मैले त्यो हेर्न पाउने भन्ने हुँदैन, त त्यसको फरक पनि बुझेन, त्यो पनि बन्द ब्यान गरिदियो। ल वाट्सएपले चाहिँ के चाहिँ त्यस्तो कम्युनिकेसन के आयो त्यसमा, के भने त्यसमा सबभन्दा बढी जस्तो भन्नुहोस् न, सबभन्दा बढी त अब यो कस्तो कुरा हो भने
अब यहाँले देखिराखेको चाहिँ यदि कसैले तपाईँकै चरित्र हत्या सामाजिक सञ्जालको प्लेटफर्मलाई प्रयोग गरेर गर्यो भने चाहिँ त्यो संस्था चाहिँ त्यसमा जवाफदेहिताको पाटोमा चाहिँ कसरी खोज्ने त त्यसो भए बताउनुहोस् त।
होइन, संस्थाको जवाबदेहिता हुँदैन, त्यो एउटा प्लेटफर्म हो।
त्यो जवाफदेहीन हुन्छ
होइन होइन, जवाब यसको कुरा केयरफुली बुझ्नु पऱ्यो नि, खालि एउटा don't talk in a black and white, you know. तपाईँ होइन सुन्नुहोस् न, एउटा कुरा बुझ्नु पऱ्यो के, त्यो एउटा प्लेटफर्म, सुन्नुहोस् न, तपाईँको यो टेलिभिजन छ, त्यो टेलिभिजनमा चाहिँ तपाईँले मलाई इन्टरभ्यू लिन बोलाउनु हो, मैले बोलेको कुराले अनि यो न्यूज 24 बन्द गरिदिने, मलाई कारवाही गर्नु पऱ्यो नि।
होइन, तपाईँले जुन कुरा राखिराख्नु भएको छ अनि तपाईँलाई पर्दाखेरि कसरी हुँदो रहेछ भनेर के?
मेरो कुरा चाहिँ के छ भने ले कसैको चरित्र हत्या भयो भने होइन, सुन्नुहोस् न, होइन होइन होइन, त्यो बेकार, त्यो होइन होइन, समाचार अलग कुरा हो, समाचार अलग कुरा हो, समाचार अलग के कुरा हो भने समाचार त्यो पत्रकार जो हो नि त्यो व्यक्तिगत रूपमा लाइबल हुन्छ, इन्स्टिट्युसन संस्था बन्द हुँदैन, संस्थालाई बन्द होइन होइन, यस्तो छ, पहिला पहिला होइन, उत्तरदायी बनाउने भनेको कुरा चाहिँ के हो भने सञ्चार माध्यम र सोसल मिडियाको अलिकति नेचर फरक छ।
तर संस्थालाई पनि लाइबल त बनाउँछ नि त, पर्दैन त। हामीले कुनै समाचार चाहिँ गलत प्रसारण गर्यो भने संस्थाकै संस्था पनि हुन्छ होइन र? बन्दको कुरा मैले बन्दको कुरा गरिनँ, लाइबलको कुरा कि उत्तरदायी बनाउने कि नबनाउने भन्ने सम्बन्धमा।
तर के हुन्छ भने त्यो प्लेटफर्मलाई चाहिँ के छ यसमा के गरियो, सटडाउन गरियो। हेर्नु, सबभन्दा एउटा चाहिँ डक्ट्रिन अफ प्रोपोर्सनालिटी भन्ने हामीले बुझ्नु पऱ्यो क्या, कति कुरामा कति कदम चाल्ने। जस्तो भन्नुहोस् न, अहिले उनीहरूले ल मान्ने एसियनलाई उनीहरूले दर्ता गर्न आएन त उनीहरूलाई इङ्गेज कसरी गर्ने, एउटा चाहिँ डिप्लोमेटिक माध्यम पनि हुन्छ नि, उनीहरूले के गर्न सकिन्छ, ल ठिक छ, एकजना मित्रले कसले कहीँ लेख्नुभएको छ, मलाई त्यो कुरो बडो मन पऱ्यो, म फेरि त्यही कुरा दोहोऱ्याउँछु। उनले के भनेर सुझाव दियो भने यदि नेपालको लसँग कम्प्लाइन्स नहुने हो भने तिमीहरूको जुन नेपालमा जुन प्रफिट गर्छौ, अहिले त ट्याक्स तिरेर प्रफिट लैजान पाउँछौ, तर त्यो कम्प्लाइन्स नभएसम्म प्रफिट लैजान नपाउने गरी त्यो चाहिँ रोक लगाउन सकिन्छ नि त, त्यो एउटा प्रपोर्सनेट स्टेप हुन्छ नि त, होइन?
या त्यसमा विज्ञापन दिन नपाउने त्यस्तो केही बन्दोबस्त गर्न सकिन्छ। त्यो एउटा के हुन्छ भने एकैचोटि ब्ल्याङ्केट ब्यान भन्ने कुरा नि यो लोकतन्त्रमा it is totally unacceptable. यो त किङ ज्ञानेन्द्रले गरे जस्तो भयो। हामी त डार्क एजमा फर्किन सक्छौँ। आजको दुनियाँमा चाहिँ वाट्सएप बिनाको, जिमेल बिनाको, इमेल बिनाको चाहिँ दुनियाँको परिकल्पना गर्न सकिन्छ? सारा एयरलाइन्सहरू बन्द हुन्छ, बुकिङ कसरी हुन्छ, इन्टरनेटको कम्युनिकेसन कसरी हुन्छ?
जिमेललाई त अहिले गरेको छैन होला, तर
होइन गरेको छैन। तर यो पनि त तपाईँले जब दर्ता नगरेका जम्मैलाई बन्द गर्ने हो त जिमेललाई किन बन्द नगर्ने? एकजना एक्सपर्टको म पढ्दै थिएँ, यो यसको टेक्निकल जानकार, उनले भने कि यो प्राविधिकहरूसँग कुनै कन्सल्टेसन भएन। अब युट्युब बन्द गर्दाखेरि जिमेल पनि बन्द हुनसक्छ, एउटै आइपी भयो भने नचल्न सक्छ। अहिले चाहिँ के छ भने आखिर हेर्नुहोस्, एउटा यसको त सरकारले के बुझेन भने मान्छेले भिपिएन युज गर्न थाले। भिपिएन is risky, नेपालको त्यो होल सिस्टममा ब्यान्डविथ त्यसको लोड बढ्न थाल्यो। भन्दाखेरि के छ भने त्यसको एउटा सबै टेक्निकल एउटा स्टडी नगरिकन, सबै त्यसको इम्प्लिकेसन्सहरू नबुझिकन यसले चाहिँ के छ भने पार्ने नेपालको इकोनोमी स्मल इकोनोमी हो। हेर्नुहोस्, नेपालले कति लाभ लिएको छ यो सोसल मिडियाहरूबाट, कति मान्छेले जीविका चलाएका छन्, कति मान्छे कन्टेन्ट क्रिएटर्सहरू छन्, यो चाहिँ मनोरञ्जनका ऊहरू सामग्री गर्ने छन्, बिजनेसवाला छन्, एडभर्टिजको लागि प्रयोग गर्छन्। आज मैले पढ्दै थिएँ, एकजनाले त्यो उनको इन्टरभ्यू आइरहेको थियो कि उनले चाहिँ आफ्नो त्यो हस्तकलाको सारा त्यही उसबाट चाहिँ प्रचार गर्दो रहेछन्, त्यहीँबाट अर्डर आउँदो रहेछ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
होइन,
अब यहाँले देखिराखेका निकास के हो त? सरकार उनीहरू आए पनि नआए पनि खोलिदिनु पर्यो भन्ने
निकास के छ भने होइन, खोल्न त पर्छ, खोल्न त पर्छ। यो चाहिँ के छ भने उनीहरूसँग ट्याक्सको के लिन बाँकी छ के छैन भन्ने कुरा। र एउटा कुरा होइन, सुन्नु त, पहिलो कुरा त कानुन बनाउनु पर्यो, बुझ्नु भएन?
ट्याक्सको
कानुन नबनाइकन कोही पनि चाहिँ के छ भने यो रेजिममा आउँदैन, लफुल तरिकाले हुनु पर्यो। र एउटा कुरा के छ भने जुन चाहिँ यो मुनासिब, यो चाहिँ के छ भने एउटा रिजनेबल ढङ्गले यसलाई म्यानेज गर्नु। मैले आफ्नो रिटमा के पनि माग राखेको छु भने कि एक्सपर्टहरूको एउटा समूह बनाऊ, एउटा टास्क फोर्स बनाऊ, उनीहरूले एउटा डिटेल यसको स्टडी गर्छन्, यसको टेक्निकल, यसको पोलिटिकल, यसको चाहिँ लिगल, यसको इकोनोमिकल, फिनान्सियल पार्ट पनि is very important. त्यो सबै उनीहरूलाई let them study, उनीहरूले रेकमेन्डेसन गर्छन् र यसलाई एउटा लोकतान्त्रिक तरिकाले कसरी नियमन गर्ने, डेमोक्रेटिक तरिकाले कसरी नियमन गर्ने सोसल मिडियालाई, त्यो उनीहरूको एउटा फाइन्डिङको आधारमा चाहिँ कानुन बनाऊ। कानुन नबनाइकन हुँदैन। र अहिले चाहिँ के छ भने यो निर्देशिकाको भरमा गर्न खोजेर भएन। र पहिलो कुरा के छ भने उनले हाम्रो कानुन माने कि मानेन त्यो सेकेन्ड्री कुरा हो। पहिला हामीले आफ्नो संविधान मान्नु पर्यो, बुझ्नु भएन? पहिला तपाईँले आफ्नो संविधान आफै नमानिकन अनि अरूले हाम्रो मानेन भनेर चाहिँ त्यो रोइलो गरेर अर्थ छैन। नेपालको चाहिँ के छ भने यसबाट नेपाल उनीहरूले नेपाल आएनन् भने यो नेपालको पनि चाहिँ के छ भने विक डिप्लोमेसी हो कि उनीहरूसँग त्यो हाम्रो रुलरहरूसँग त्यति चाहिँ कम्युनिकेट गर्ने पावर छैन, इङ्गेज गर्न सक्दैनन्, रिच आउट गर्न सक्दैनन्, इन्फ्लुएन्स युज गर्न सक्दैनन्। त्यो यिनीहरूको पनि कमजोरी हो नि। अनि खालि त्यसै रोइलो गरेर हुन्छ। त्यस कारण के छ भने अब मैले हेरिरहेको थिएँ हाम्रो सञ्चार मन्त्रीजीको, उहाँको चाहिँ न बोल्ने एउटा ढङ्ग छ, न कसरी चाहिँ कम्युनिकेट गर्ने भन्ने एउटा ढङ्ग छ, जथाभावी बोलिरहेको छन्। यो यत्रो कुरा भइरहेको छ, त्यसको इम्प्लिकेसन्स के हुन्छ त्यो पनि बुझेको छैन। 7 दिनको म्याद गरेर आएन, बन्द गरिदिएँ म। त्यसको पनि त एउटा स्टेप बाई स्टेप हुन्छ नि। पहिलो चरणै बन्द गर्ने हुन्छ? पहिलो चरण त केही समयको लागि हामी यो स्टेप लिएका छौँ, त्यसपछि यो स्टेप लिएका छौँ, त्यसपछि यो स्टेप, त्यसको एउटा स्टेप बाई स्टेप हुन्छ नि। त्यस कारण के छ भने यो चाहिँ एकदमै इमेच्योर तरिकाले, अपरिपक्व तरिकाले यो ह्यान्डलिङ भयो। यो टेक्नोलोजीको पावर, मिडियाको पावर यिनीहरूले बुझेकै छैन। अहिले पनि 17औँ शताब्दीको मानसिकतामा हाम्रो शासनमा बसेका छन्। अब हाम्रो प्रधानमन्त्रीजी हेर्नुहोस्, उहाँले चाहिँ एकातिर चाहिँ ब्यान्ड गराउनुहुन्छ सरकारबाट, अर्कोतिर आफै त्यही फेसबुक र उसबाट चाहिँ आफ्नो प्रचार गर्दै हुनुहुन्छ। उहाँले मान्नुभएको छ यो कानुन? प्रधानमन्त्रीजीले सरकारले त ब्यान्ड, सरकारको घोषित नीति त ब्यान गरेको हो नि, उहाँ आफै फेरि त्यही फेसबुकबाट उहाँले आफ्नो पुरा प्रसारित गर्दै हुनुहुन्थ्यो। भनेपछि यो त कन्सिस्टेन्सी छैन नि। अनि उहाँहरू सबै चाहिँ के छ भने फेसबुकमै बोलिरहनु भएको छ सरकारका मन्त्रीहरू।
अब एकातर्फ चाहिँ यहाँले अगाडि धेरै कुरा यो अभिव्यक्ति स्वतन्त्रताको पक्षमा राखिसक्नु भएको छ। त्यो विषयमा चाहिँ संविधान र अन्तर्राष्ट्रिय जिम्मेवारी अनुसार हामीले नेपालले आफ्नो दायित्व, सरकारले गर्नुपर्ने दायित्वको पाटोमा एउटा भयो, तर नियमन र स्वतन्त्रता बीचको त्यो मिलन बिन्दु भेटाउन पनि अहिले यो चाहिँ साँच्चीकै समस्याकै रूपमा यहाँले त्यो कुरामा कति ख्याल गर्नुभएको छ, तर त्यो एउटा मिलाउनु पर्ने कतै न कतै त्यसमा चाहिँ कहाँनिर त्यसलाई चाहिँ समन्वय गर्नुपर्ने भन्ने पाटोमा सरकारले कति ध्यान पुर्यायो पुर्यायो भने एउटा पाटो होला, तर कानुन मार्फत निर्माण गरेर हुन्छ कसरी हुन्छ त्यो पाटोमा चाहिँ यहाँको अन्तिममा सुझाव के छ?
होइन सर, होइन, मेरो सुझाव के छ भने पहिला कुरा त के छ भने यो सबै एउटा चाहिँ इन्लाइटेन्ड डिबेट हुनु पर्यो, एक्सपर्टहरूको कमिटी बनाउनु पर्यो, टास्क फोर्स बनाउनु पर्यो, यसको व्यापक स्टडी हुनु पर्यो, यसमा नेसनल डिबेट हुनु पर्यो। यो चाहिँ अँध्यारो कोठामा बसेर एकजना ब्युरोक्राटले जारी गरेको निर्देशिकाको भरमा यत्रो ठुलो कुरो तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्न। नेपाल एउटा लोकतान्त्रिक समाज हो। पहिला एउटा कुरा के बुझ्नु पर्यो भने हामी एउटा लोकतान्त्रिक समाज हो, हामी पुलिस स्टेट होइन, हामी चाहिँ ब्युरोक्रेटिक स्टेट होइन, यो डेमोक्रेटिक स्टेट हो। डेमोक्रेटिक स्टेटले कसरी फङ्सन गर्छ भन्ने कुराको हेक्का सामान्य अन्डरस्ट्यान्डिङ उहाँहरूमा हुनु पर्यो। र अहिलेको चाहिँ के छ भने खुलापन र पारदर्शितालाई चाहिँ प्रतिबन्धित गर्न सकिँदैन। र जुन चाहिँ के छ भने हेर्नुहोस्, यो सोसल मिडिया हो जहाँ पनि त्यसलाई दुरुपयोग गर्ने थोरै सङ्ख्या मात्रै हुन्छ। एउटा स्टडीले देखाएको थोरै सङ्ख्या हुन्छ, बाँकी त मान्छे त ल एबाइडिङै हुन्छ। अब ती थोरै मान्छेलाई चाहिँ के छ भने जस्तो भन्नुहोस् न, अब सुन होइन, म
प्रश्न भनेको थोरै मान्छेको जो चाहिँ त्यो दुरुपयोगको शिकार हुन्छ।
एउटा भनौँ, जस्तो घरमा मुसा पस्यो त घर मुसा भगाउनलाई के गर्ने? कसैले भन्ला होइन यो घरै जलाइदिउँ नि त, घर जलाएर मुसा भगाउने जुन चाहिँ स्टुपिडिटी हो, जुन मूर्खता हो, यो कुरा त्यस्तै हो। यसमा सामाजिक सञ्जालमा केही विकृति होला, केही मान्छेले त्यसको दुरुपयोग पनि गरेका होलान्। त्यो दुरुपयोग गर्नेहरूलाई कानुनले आफ्नो हिसाब किताब गर्न सक्छ। त्यो पनि के हुन्छ भने यो जसले फौजदारी कानुनमा के हुन्छ भने यो व्यक्तिका प्रति टार्गेटेड हुन्छ, इन्डिभिजुअलका, जसले who are the wrong doer, who breach the law, जसले कानुन तोडेको छ त्यसलाई एकाउन्टेबल बनाउने कुरा हुन्छ। त्यो होल चाहिँ के छ भने घरमा मुसा पस्यो भनेर घरमै आगो लगाउने कुरा चाहिँ त्यो चाहिँ मूर्खतापूर्ण हो।
हस्, यहाँले आफ्नो मत
त्यस कारण एउटा लोकतान्त्रिक नियमन गरौँ, लोकतान्त्रिक व्यवस्थापन गरौँ, अधिनायकवादी प्रवृत्ति त्यागौँ, मेरो भनाइ त्यति हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।